हेलो साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 7 को पाठ 2 मौसम र हावापानीको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, मौसम भनेको के हो? उत्तर, कुनै स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल र वर्षाको अवस्थालाई मौसम भनिन्छ। यो स्थायी र निश्चित हुँदैन। 2 नम्बर, कुनै पनि स्थानको हावापानीमा के कस्ता तत्त्वले प्रभाव पार्छन्? सूची तयार पार्नुहोस्। उत्तर, कुनै पनि स्थानको हावापानीमा निम्न तत्त्वले प्रभाव पार्छन्। क अक्षांश, ख उचाइ, ग सामुद्रिक दूरी, घ सामुद्रिक धार, ङ जङ्गल र माटो, च जमिनको ढाल, छ पहाडको उपस्थिति। 3 नम्बर, कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको किन नभएको होला? कारण दिनुहोस्। उत्तर, मौसम स्थायी र निश्चित हुँदैन। कुनै पनि स्थानको मौसमले त्यस स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल र वर्षाको अवस्थालाई जनाउँछ। यी कुराहरू एकनासको हुँदैन, परिवर्तन भइरहन्छ। घाम चर्कने, बादल लाग्ने, पानी पर्ने, हावा चल्ने जस्ता कुरा निरन्तर परिवर्तन भइरहन सक्छ। त्यसैले कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको नभएको हो। 4 नम्बर, आफ्नो कापीमा तालिका बनाई मौसम र हावापानी बीचका भिन्नता लेख्नुहोस्। उत्तर, मौसम र हावापानी बीचका भिन्नता निम्न तालिकामा देखाइएको छ। मौसम क कुनै स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल र वर्षाको अवस्था मौसम हो। ख दिनभरि घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु आदि मौसमका अवस्था हुन्। हावापानी क लामो समय र ठूलो स्थानको वायुमण्डलको अवस्था अर्थात् औसत वर्षा, औसत तापक्रम र वायुको आर्द्रता हावापानी हो। ख नेपालको हावापानी मनसुनी हावापानी हो। ग यो अस्थायी र अनिश्चित हुन्छ। ग यो लामो समयसम्म स्थायी र निश्चित रहन्छ। 5 नम्बर, उचाइले कुनै पनि स्थानको तापक्रममा कसरी प्रभाव पार्छ? चित्र बनाई चर्चा गर्नुहोस्। उत्तर, उचाइले कुनै पनि स्थानको तापक्रममा प्रभाव पार्छ। फरक उचाइका कारण सानो क्षेत्रमा पनि विभिन्न प्रकारको हावापानी पाइन्छ। कम उचाइमा हावाको उपस्थिति बाक्लो हुने, धुलाको कण समेत हुने भएकाले सूर्यको तापलाई धेरै सोसेर राख्न सक्छ। धेरै उचाइमा हावाको उपस्थिति पातलो हुने भएकाले सूर्यको तापलाई धेरै सोसेर राख्न सक्दैन। समुद्र सतहदेखि हरेक 165 मिटरको उचाइमा 10 डिग्री सेल्सियस तापक्रम घट्दै जान्छ। यसरी उचाइले कुनै पनि स्थानको तापक्रममा प्रभाव पार्छ। यसलाई चित्रमा यसरी देखाउन सकिन्छ। 6 नम्बर, तराई र पहाडको तापक्रम किन एकै प्रकारको नभएको होला? उत्तर, जति जति जमिनको उचाइ बढ्दै जान्छ त्यति त्यति वायुको घनत्व घट्दै जान्छ। अर्थात् कम उचाइमा हावाको उपस्थिति बाक्लो र बढी उचाइ भएको क्षेत्रमा पातलो हुन्छ। कम उचाइमा सतहको वायुमण्डल बाक्लो हुने र धुलाका कण समेत हुने भएकाले सूर्यको तापमान बढी सोस्न सक्छ। उच्च क्षेत्रमा हावाका कण थोरै पातलो हुने हुँदा सूर्यको तापलाई धेरै सोसेर राख्न सक्दैन। यही कारणले गर्दा तराई र पहाडको तापक्रम एकै प्रकारको नभएको हो। 7 नम्बर, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्वको सूची बनाउनुहोस्। उत्तर, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व निम्न छन्। क अक्षांश, ख उचाइ, ग सामुद्रिक दूरी, घ पर्वतको उपस्थिति, ङ जङ्गल, च जमिनको ढाल। धन्यवाद।